यो चोभारको चाहिँ किन बनाइएको भन्दाखेरि हामी त निर्यात पनि होस् भन्ने चाहना राख्छौँ होइन। अब हाम्रो त अहिले आयात धेरै हुन्छ, निर्यात एकदमै कम हुन्छ। त्यही भएर निर्यातलाई प्रोत्साहन गर्नको लागि पनि चोभार ड्राइपोर्ट बनेको हो होइन। अब जस्तै यो काठमाडौँ वरिपरि जति पनि सामानहरू बन्छ त्यसलाई चाहिँ अब चोभारमा ल्याउनु भयो भने हामी अमेरिका, युरोप, अफ्रिका जहाँ पनि पठाइदिन्छौँ, त्यो सुविधा दिन्छौँ। त्यही भएर निर्यात प्रोत्साहन हामी ड्राइपोर्टबाट पनि गरेको छौँ, अन्य नाकाहरूबाट पनि तपाईँको चाहिँ निर्यात भइराखेको छ। खालि यो चिन नाका अब यो तातो पानीबाट चाहिँ निर्यात हुँदैन, तीबाहेक अन्य नाकाबाट चाहिँ निर्यात पनि हुने गरेको छ। जस्तै नेपालगञ्जबाट प्लाइवुडहरू पनि, जडीबुटीहरू पनि निर्यात हुन्छ। काकडभिट्टा विराटनगरबाट अम्रिसो भयो, तपाईँको अलैँची भयो होइन, चिया भयो, यस्तो कुरा पनि निर्यात भएको छ। जस्तै तपाईँको भैरवामा जानुभयो भने जस्ता पाता सिमेन्टहरू पनि निर्यात, क्लिङ्कर पनि निर्यात भइरहेको छ। यसरी चाहिँ ड्राइपोर्टले समग्र रूपमा आयात र निर्यातलाई सहजीकरण गरेको छ। तर अब हामी ड्राइपोर्टले चाहिँ हामी निर्यात गर्ने होइन, नेपालमा चाहिँ एउटा बनाउने चाहिँ एउटा प्राथमिकतामा राखेर सामान बन्यो भने चाहिँ हामी सहज रूपमा चाहिँ त्यसलाई गन्तव्यसम्म चाहिँ पुर्याइदिने चाहिँ त्यो सुविधा चाहिँ हामीले दिन्छौँ।